साझा खबरको सबैभन्दा सुरुमा तनहु क्षेत्र नम्बर 1 मा भएको उपनिर्वाचनको अन्तिम मतगणनाको नतिजा सार्वजनिक भएको प्रसंग।
प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले तनहुँबाट विजय शुरूआत गरेको छ। तनहुँ क्षेत्र नम्बर 1 मा आज बिहान सकिएको मतगणनाको नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार स्वर्णिम वाग्ले निर्वाचित हुनुभएको तनहुँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले सीआईएनलाई जानकारी दिनुभयो।
तनहुँ जिल्ला क्षेत्र नम्बर 1 मा जुन उपनिर्वाचन भइरहेको थियो त्यसमा अस्ति सम्पन्न मतदान प्रक्रियाबाट राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले विजयी हुनुभएको छ। उहाँले कुल खसेको मतमध्ये 34,919 मत प्राप्त गरेर विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 20,122 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी तेस्रो स्थानमा रहनुहुने नेकपा एमालेका सर्वेन्द्र खनालले 8,488 मत प्राप्त गर्नुभएको छ र मतगणना चाहिँ मुख्य काम चाहिँ सम्पन्न भएको छ।
मुख्य निर्वाचन कार्यालयले औपचारिक रूपमा नतिजा सार्वजनिक गर्न भने बाँकी छ। गएको मंगिर 4 मा सम्पन्न निर्वाचनमा विजय रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि तनहुँ क्षेत्र नम्बर 1 मा अस्ति उपनिर्वाचन भएको हो। जीतपछि सीआईएनसँग कुरा गर्दै स्वर्णिम वाग्लेले भन्नुभयो,
मेरो ध्यान चाहिँ अब मेरो नारा नै राजनीति सङ्ल्याउने अर्थतन्त्र उकास्ने भन्ने थियो। राजनीति सङ्ल्याउने अर्थतन्त्र उकास्ने, त्यही मुद्दामा म केन्द्रित रहेर अगाडि बढ्छु।
चितवन क्षेत्र नम्बर 2 मा भने मतगणना चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गणना भएको मध्ये 71% भन्दा धेरै मत पाउनु भएको छ। 44,500 सदर मत मध्ये लामिछानेले 31,748 मत पाउनु भएको छ। नेपाली कांग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले 6,335 र नेकपा एमालेका रामप्रसाद नेउपानेले 5,785 मत पाउनु भएको त्यहाँका सामुदायिक रेडियोहरूले खबर पठाएका छन्। यस्तै बारा क्षेत्र नम्बर 2 मा भने जसपाका उपेन्द्र यादवले 7,962, जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवाहाले 5,573 र एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेलले 3,422 मत पाउनु भएको छ। रासोपाका उम्मेद्वार उमेश खरेलले 1,145 मत पाउनु भएको छ। चितवन र बारामा मतगणना चलिरहेको छ। सीआईएनसँग कुरा गर्दै निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले आज साँझसम्ममा अन्तिम नतिजा सार्वजनिक भइसक्ने बताउनु भएको छ।
बाराको पछिल्लो जानकारी प्राप्त भएको छ। बारा क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा उपेन्द्र यादव, जो जनता समाजवादी पार्टीको तर्फबाट उम्मेद्वार हुनुहुन्छ, उहाँले 9,870 मत प्राप्त गर्नुभएको छ भने जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवाहाले 6,771 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेलले 3,700 र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिनुभएका रमेश खरेलले 1,174 मत प्राप्त गर्नुभएको छ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका बारेमा सहमति भएको छ। हिजो भएको बैठकमा प्रमुख प्रतिपक्षी दल एमाले एउटा विशेष र अरू दुई गरी तीनवटा समितिको नेतृत्व पाउने सहमति भएको हो। प्रतिनिधि सभाका 10 विषयगत समितिमध्ये एमाले सार्वजनिक लेखा समिति र राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व समितिको नेतृत्व पाउने सहमति भएको र बाँकी एक समितिबारे पछि तय हुने एमालेका प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभयो।
प्रतिनिधि सभामा रहेका 10वटा विषयगत समितिमध्ये नेकपा एमाले चाहिँ लेखा समिति र अर्को थप एउटा कुनै समितिको नेतृत्व चाहिँ नेकपा एमाले लिने गरी यो खालको सहमति भयो। अब अर्को संवैधानिक परिषद सम्बन्धी जुन विधेयक अहिले सदनमा छ त्यो चाहिँ संसदबाटै त्यसलाई पारित गरेर अगाडि बढ्ने त्यस विषयमा पनि हाम्रो सहमति चाहिँ भइसकेको छ। र टीआरसीको सन्दर्भमा चाहिँ एउटा विशेष समिति गठन गर्ने, विशेष समितिमा पठाएर त्यो छलफल गरेर त्यसलाई अगाडि बढाउने भन्ने ढङ्गले सहमति भयो।
संसदीय सुनवाई विशेष समितिको नेतृत्व कांग्रेसले गर्ने सहमति पनि भएको छ। अन्य समितिको नेतृत्वमा सत्तारूढ़ दलले आन्तरिक रूपमा बाँडफाँड गर्नेछन्। संवैधानिक परिषद सम्बन्धी विधेयक पारित नहुँदा बैठक बस्न र प्रधान न्यायाधीश नियुक्ति सिफारिश गर्न कानूनी रिक्तता रहेको भन्दै तीन दलबीच संवैधानिक परिषद सम्बन्धी विधेयक संसदबाटै पारित गर्ने सहमति पनि भएको छ। यसबीच प्रतिनिधि सभामा विचाराधीन रहेको बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयक विशेष समितिमा लैजाने दलहरूबीच सहमति भएको छ। अघिल्लो प्रतिनिधि सभाको कार्यकालको अन्तिम समयमा पनि विधेयक विवादका कारण समितिमा दफावार छलफलको प्रक्रिया भन्दा अघि बढ्न सकेको थिएन। यो पटक विषयगत समितिको सट्टा विशेष समितिमा विधेयक पठाउने सहमति भएको हो। विशेष समिति 15 सदस्यीय बनाउने दलहरूबीच सहमति भएको छ। दलहरूले सीट संख्याका आधारमा समितिमा प्रतिनिधित्व गर्नेछन्। माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले विशेष समितिले अर्को अधिवेशनको प्रारम्भमा नै सदनमा पेश गर्ने गरी विधेयक विशेष समितिमा पठाउने सहमति भएको जानकारी दिनुभएको छ। विधेयक विशेष समितिमा लैजान सकिने अहिले व्यवस्था छ। 15 सदस्यीय समिति गठनमा सहमति भएको छ। बजेट अधिवेशनको प्रारम्भमा नै विधेयक पेश गर्ने सहमति भएको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक यही अधिवेशनले फास्ट ट्र्याकबाट पारित गर्न सक्छ। प्रतिनिधि सभा नियमावलीले पहिलो पटक खास प्रयोजनका लागि विशेष समिति गठनको व्यवस्था गरेको छ। नियम 180मा विशेष, संवेदनशील वा गम्भीर प्रकृतिका विधेयक वा अन्य कार्यका लागि विशेष समिति गठनको व्यवस्था गरिएको छ।
गण्डकी र लुम्बिनी प्रदेशमा एमाले नेतृत्वको सरकार ढलेपछि नयाँ सरकार निर्माणका विषयमा प्रदेश प्रमुखहरू अलमलमा देखिएका छन्। संविधानको धारा 168(2) अनुसार संयुक्त सरकार गठनको आह्वान गर्ने कि धारा 168(3) अनुसार सबैभन्दा ठूलो दललाई सरकार गठन गर्न दिने भन्नेमा उनीहरू प्रष्ट हुन सकेका छैनन्। अन्यलकै कारण गण्डकीमा मुख्यमन्त्री पदमुक्त भएको 2 दिन बितिसक्दा पनि नयाँ सरकार गठनको आह्वान गरिएको छैन। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी गत शनिबार र लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरी हिजो पदमुक्त हुनुभयो। दुवैजना गत पुसमा संविधानको धारा 61(2) अनुसार मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। सीआईएनसँग कुराकानी गर्नुहुँदै अबको मुख्यमन्त्री नियुक्तिको प्रक्रियाको बारेमा संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले भन्नुभयो।
कोलिसन गभर्मेन्ट असफल भयो भने फेरि कोलिसन गभर्मेन्ट बन्छ भन्ने हो भने त भोलि चाहिँ सांसदको खरिद बिक्री गर्ने र सांसदको संविधानको जुन चाहिँ मूल्य मान्यता र मर्म थियो पहिलाको बनाउँदाखेरिको, त्यसको अन्तर्य नै अन्त्य हुन्छ भन्ने मलाई लाग्छ। अब कोलिसन गभर्मेन्ट फर्केर आउँदैन, किनभने कोलिसन गभर्मेन्टकै मुख्यमन्त्रीले चाहिँ विश्वास मत लिन नसकेर कामचलाउ सरकार भएपछि अर्को सरकार बन्ने भनेको अल्पमतको सरकार हो।
त्यो भनेको प्रदेशको ठुलो दलले
जुन संसदमा ठुलो दल छ त्यही दलकै संसदीय दलको नेता नै मुख्यमन्त्री हुन्छ, यो संविधानको भावना हो।
लुम्बिनी प्रदेशमा हिजो पूर्व मुख्यमन्त्री लीला गिरीले फेरि सरकार गठनको लागि भनेर हिजै दाबी पेश गर्नुभएको छ। प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थन प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई मुख्यमन्त्री नियुक्ति गर्ने व्यवस्था रहेको छ।
नेपालमा उत्पादित सवारी साधन दर्ता प्रक्रियामा देखिएको कानूनी जटिलता समाधान गर्न सम्बन्धित कानून संशोधन गरिने भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव गणेश प्रसाद पाण्डेको संयोजकत्वमा हिजो बसेको बैठकले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 र सवारी साधन तथा यातायात व्यवस्था नियमावली 2054 आवश्यक सुधार गर्न संशोधन गर्ने निर्णय गरेको हो। बैठकले नेपालमा उत्पादित सवारी साधन दर्ता गर्न यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060मा आवश्यक संशोधन गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 3 दिनभित्र आवश्यक व्यवस्था मिलाउने जनाएको छ। गोर्खापत्र दैनिकको अर्थबजार पृष्ठमा नेपाली चिया अन्तर्राष्ट्रिय बजारमा लोकप्रिय बन्दै शीर्षकको खबर छापिएको छ। स्वदेशी चियाको गुणस्तर उच्च देखिएपछि अन्तर्राष्ट्रिय बजारमा माग बढ्दै गएको छ। चीनमा भएको प्रतिस्पर्धामा नेपाली चियाको गुणस्तर उत्कृष्ट देखिएपछि लोकप्रिय बन्दै माग बढेर निर्यातमा वृद्धि भएको हो। गत असोज 4-5 गते 2022 को सेप्टेम्बर 20 र 21 गते चीनको फुचियान प्रान्तको फुवान शहरमा भएको second world black tea quality evaluation कम्पिटिसनमा नेपाली चिया उत्कृष्ट घोषणा गरिएको थियो। नेपाली चियाको गुणस्तर उच्च देखेपछि विश्व बजारमा मागसँगै निर्यात समेत वृद्धि भएको व्यवसायीले बताएका छन्। यस्तै पहिलो पृष्ठमा भूकम्पीय क्षति न्यूनीकरण प्रयास फितलो शीर्षकमा चाँदनी हमालले खबर लेख्नु भएको छ। भूकम्पीय जोखिमपछि उद्धार गर्ने, सचेतना फैलाउने र अध्ययन गर्ने निकायबीच समन्वय नहुँदा सम्भावित भूकम्पबाट हुने क्षति न्यूनीकरणको पहल फितलो बनेको छ। गृह मन्त्रालय मातहतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतको खानी तथा भूगर्भ विभाग अन्तर्गत रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रबीच आवश्यक समन्वय नहुँदा भोलिका दिनमा आइपर्ने भूकम्पीय विपदको मार निकै ठूलो पर्ने देखिएको छ। यी दुई निकायको आवश्यक समन्वयको अभावका कारण भएका अध्ययनको कार्यान्वयन र सरकारी स्वामित्वमै पनि प्रश्न उठ्न थालेको छ। प्राधिकरण आफ्नो कार्यालयलाई विज्ञसँगको सहकार्यमा सबल बनाउने बाटोमा अग्रसर छ, तर भूकम्पको सवालमा प्राधिकरणसँग राम्रा विज्ञ छैनन्। राष्ट्रिय भूकम्प मापन केन्द्रसँग विज्ञ धेरै छन्, तर प्राधिकरणले त्यहाँको विज्ञलाई बोलाउँदैन।
नयाँ पत्रिका दैनिकमा 2072 को भूकम्प पछिको 8 वर्ष पुनर्निर्माणमा झण्डै 4 खर्ब खर्च, अझै बनेनन् 1 लाख विस्थापितका घर शीर्षकमा टेकराज थामीले खबर लेख्नु भएको छ। सबैजसो पत्र पत्रिकामा उड्दा उड्दै फ्लाई दुबईको विमानमा आगलागी भएको र आकाशमै नियन्त्रणमा आएपछि गन्तव्यतर्फ विमान उडेको बारेको खबरहरू छापिएको छ। हिजो साँझ 9:19 फ्लाई दुबईको बोइङ 737 विमानले त्रिभुवन विमानस्थलको धावन मार्ग छोड्यो, तर 9:20 पाइलटले इमर्जेन्सी डिक्लेयर गरे र लेफ्ट इन्जिनमा आगलागी भएपछि एउटा इन्जिनले विमान मात्र उडाइरहेको जानकारी चालक दलले विमानस्थल टावरलाई गराएको थियो। देब्रेतर्फको इन्जिनमा समस्या देखिएको पाइलटले भनेका थिए। क्षणभरमै विमानबाट आगोको झिल्कोसहित पड्किएको ठूलो आवाज बाहिर सुनियो। त्यसपछि काठमाडौँ नै आतंकित बनेको थियो। आगो सल्किरहेको विमानको भिडियो सामाजिक सञ्जालमा भाइरल बन्यो। 168 यात्रु र चालक दलका 7 सदस्य रहेको फ्लाइट नम्बर 576 विमानले काठमाडौँको आकाशमा एक फन्को मारेपछि चालकले धार्केमाथि 20,000 फिटको उचाइमा पुर्याएर करिब 10 मिनट होल्ड गरेका थिए। त्यहाँ दुई फन्को मार्दासम्म चालक दलले सबै उपकरणहरू जाँच गरेर त्रिभुवन विमानस्थललाई टावरलाई जानकारी गराए। विमान सामान्य अवस्थामा रहेको भन्दै उडेको थियो।
यस्तै कान्तिपुर दैनिकको अर्थवाणिज्य पृष्ठमा 2 दशक बित्दा पनि नेपालको आर्थिक कूटनीति कमजोर शीर्षकमा खबर छापिएको छ। विभिन्न देशसँग सम्बन्ध विस्तार भइरहे पनि नेपालले आर्थिक रूपमा फाइदा लिन सकेको छैन। यसका दुई उदाहरण हुन् हरेक वर्ष बढ्दो व्यापार घाटा र नेपालमा विदेशी लगानी आकर्षित नहुनु। यस्तै अर्को खबर छ, हिमालमा पर्यटकको भीड, पदमार्ग सुनसान शीर्षकमा घनश्याम खड्का म्याग्दीबाट खबर लेख्नुहुन्छ। 8147 मिटर अग्लो धौलागिरी हिमाल आरोहण तथा फन्को मार्न आएका पर्यटकले बेस क्याम्प भरिभराउ छ। हिमाल जाने पदमार्गका होटल, रेस्टुरेन्ट तथा होमस्टे भने सुनसान छन्। अन्नपूर्ण हिमाल पदमार्गको समस्या पनि उस्तै छ। अहिले सयौं पर्यटक पुगेका छन्। कतारी राजकुमारी सहित दर्जनौं पर्वतारोही अन्नपूर्ण आरोहण गरी फर्किएका छन्, तर कुनै पनि पर्यटक स्थानीय अन्नपूर्ण गाउँपालिकाले प्रवर्धन गरेको मेरिज हर्जोग पदमार्गमा पैदल हिँडेनन्। ट्रेकिङ कम्पनीले पर्वतारोहीलाई पदयात्रा गराउनुको साटो हेलिकप्टरबाट सोझै बेस क्याम्पमा ओह्राल्न थालेपछि पदमार्गका होटल, होमस्टे र टी हाउस सुनसान देखिएका हुन्।
सुडानबाट सम्पर्कमा आएका नेपाली सुरक्षित रहेको बारेको खबर सबैजसो पत्र पत्रिकामा छ। सुडानबाट इजिप्टको कायरो स्थित नेपाली दूतावासको सम्पर्कमा आएका 19 नेपाली सबैजना सुरक्षित रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। तीबाहेक 3 जना शान्ति सैनिक 23 अप्रेलमा अफ्रिकी मुलुक चाडतर्फ गएको मन्त्रालयले हिजो निकालेको विज्ञप्तिमा भनिएको छ। खार्तुम स्थित संयुक्त राष्ट्रसंघका विभिन्न निकायमा कार्यरत 7 नेपाली सोही दिन सडक मार्फत रेड सी स्थित पोर्ट सुडानतर्फ प्रस्थान गरिसकेको र त्यहाँबाट हवाई सेवा मार्फत युगाण्डा जाने तयारी रहेको पनि जानकारी दिइएको छ। कारोबार राष्ट्रिय दैनिकमा 18 करोडका मोबाइल भ्यान बेवारिसी अवस्थामा रहेको र उपभोक्ता गुणस्तरहीन वस्तु खान बाध्य भएको बारेमा कौशिला कुँवरले खबर लेख्नु भएको छ। सरकारले खाद्य स्वच्छताका लागि बजार अनुगमनलाई प्रभावकारी बनाउने नाममा 28 करोड रुपियाँ खर्चेर 4वटा मोबाइल भ्यान खरिद गरेको 5 वर्ष भयो। खाद्यान्नको गुणस्तर परीक्षणका लागि दैनिक रूपमा बजारमा घुम्नुपर्ने यी मोबाइल भ्यान अहिले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको परिसरमा थन्किएका छन्।